नमस्कार दर्शकवृन्द, स्वागत छ समय सन्दर्भमा म सुषमा इहारको साथमा। दर्शकवृन्द, तत्कालीन एमाले र माओवादी एक भएर नेकपा गठन भयो, तर तल्लो कमिटीसम्म हेर्ने हो भने एकीकरण हुन सकेको छैन। अहिले जिल्ला र प्रदेशको नेतृत्वको सन्दर्भमा पनि सिफारिसकै क्रममा विवाद देखिएको छ र जिल्ला नेतृत्वका सन्दर्भमा असन्तुष्टि जनाउँदै केही नेताहरू चाहिँ अहिले केन्द्रसम्म नै आइपुग्नु भएको छ र यिनै नेताहरूमध्ये एकजना नेता आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी यही सन्दर्भलाई जोड्ने प्रयासमा छौँ। रामबहादुर चौहान हुनुहुन्छ, नेकपाका नेता, उहाँ अर्घाखाँचीबाट यहाँ आउनुभएको हो। आज हामी कार्यक्रम समय सन्दर्भमा यही प्रसङ्गलाई जोड्ने प्रयासमा छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
राम्रै छ, ठिक छ।
हजुर। अब पहिलो मैले यहाँलाई जोड्न चाहेँ, अहिले केही असन्तुष्टि, केही अब चित्त बुझेन अनि त्यो परिस्थितिले गर्दा तपाईँ अहिले यहाँ आएर निरन्तर बोलिराख्नु भएको छ, आफ्नो अभिव्यक्ति स्पष्ट राखिराख्नु भएको छ, यतिसम्म कि तपाईँले विज्ञप्ति नै निकालेर आफ्नो विचार चाहिँ प्रष्ट राख्नु भएको छ। अब यसै हेर्दै गर्दा यसभन्दा अगाडि पनि त के भइरहेको थियो जिल्लामा भन्ने कुरा होला नि। यो एकीकरण भएको त केन्द्रमा हेर्दाखेरि त आम जनमानसले बुझ्दाखेरि त माओवादी र एमाले एकीकरण भयो भन्ने बुझिएको छ, तर तपाईँहरूको सङ्गठनभित्र चाहिँ अझै पनि यो कुराहरूको विवाद मिल्न सकेको छैन। यसरी हेर्दै गर्दा अहिलेसम्म चाहिँ यहाँहरूले कसरी काम गरिराख्नु भएको थियो त यति अवधि, अहिले एकीकरणको विवाद बढ्दै गर्दाखेरि?
अब कुरो के हो भने यो एकीकरण सम्बन्धी विवाद होइन। दुईटा पार्टीमा कसले कुन पोस्ट लिने, कसले कुन जिम्मेवारी लिने भन्ने कुरामा विवाद छैन। विवाद कहाँनिर रह्यो भने केन्द्रीय निर्देशन अनुरूप जिल्ला स्तरीय कार्यदलहरूले जुन ढङ्गले सरसल्लाह गरेर सबैलाई जानकारी गराएर सबैले अपनत्व महसुस हुने गरेर सिफारिस प्रदेश कार्यदलमा पुर्याउनु पर्थ्यो, त्यो ढङ्गको उहाँहरूले विधि प्रक्रिया नअपनाइकन, अलिकति पनि सल्लाह सुझाव नल्याइकन प्रदेश कार्यदलमा नाम सिफारिस गर्नुभएको र पार्टीको जुन केन्द्रीय निर्देशन, पार्टीको विधि प्रक्रिया र मापदण्डलाई ठाडै उल्लङ्घन गर्नुभएकोले किन यो ढङ्गले पार्टी अगाडि बढाउन खोज्दै हुनुहुन्छ? केन्द्रको निर्देशनै यही हो कि या केन्द्रको निर्देशनलाई अवज्ञा गरेर जिल्लामा यो ढङ्गको प्रक्रिया अपनाइएको हो कि कसैलाई नसोध्ने, व्यवस्था गर्ने, यो खालको जुन जिल्लामा समस्या देखियो त्यो समस्याको वास्तविकता बुझ्नको निम्ति म केन्द्रमा आएको छु।
हजुर, अब यहाँनिर अलिकति अगाडि जानु मन लाग्यो है। तपाईँले जस्तो पार्टी एकीकरणमा असन्तुष्टि होइन भन्दै गर्दाखेरि जब पार्टी एकीकरणको कुरा आयो अचानकै अनायासै आउँदाखेरि ओहो गजब के हुन लाग्यो भन्ने पनि थियो, अनि आम जनताले चाहिँ ल ठिक छ सबै पार्टीहरू मिलेर राम्रोसँग काम गर्यो भने पक्कै पनि राम्रा दिन आउलान् भन्ने आम जनताले बुझेको कुरा ठ्याक्कै तपाईँहरू जो जिल्लामा बस्नुभएका नेताहरू थियो नि, यहाँ चाहिँ केन्द्रमा चाहिँ ठुला नेताहरू एकीकरणको प्रक्रियामा रहँदै गर्दा त्यति बेला यहाँहरूको विचार चाहिँ के थियो? तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
अब यो केन्द्रीय एकता भन्ने कुरा यो एकैछिनको कसैको लहरले भए होइन, यो कसैको सनकको भरमा भएको होइन, यो मुलुकको राष्ट्रिय आवश्यकता हो, यो समयको माग हो, जनताको अपेक्षा हो। तपाई कम्युनिस्ट पार्टीको स्थापना कालदेखि 80% वामपन्थी भएको मुलुकमा 20% दक्षिणपन्थीले डिभाइड एन्ड रुल यो नीति अवलम्बन गरेर लामो समयसम्म नेपाली जनतामा राज गरे र यो कुरा हामी कम्युनिस्टहरूले ढिलै भए पनि बुझ्यौं कि कम्युनिस्टहरू एकजुट हुनुपर्छ। यो राष्ट्रिय आवश्यकता हो। विगतमा यहाँले देख्नुभयो नि, कम्युनिस्ट फुट्दा अर्थात् unite you stand and divide you fall, भाइ जुटे पहरा फुटे, भाइ फुटे गवार लुटे, विगतमा यही भयो। यो कुरालाई हामीले आत्मसात गर्यौं र अब कम्युनिस्टहरू एक ढिक्क भएर अगाडि बढ्नु पर्दछ। मुलुकमा दिगो शान्ति, राजनीतिक स्थिरता, समृद्धि र विकासको दिशामा देशलाई अगाडि बढाउनु पर्छ भन्ने कुरालाई आत्मसात गरेर कम्युनिस्ट एकता भयो।
हो, यही यो राष्ट्रिय आवश्यकता, यहीँनिर मैले तपाईँलाई रोकेँ, यही राष्ट्रिय आवश्यकता थियो भन्नुभयो होइन, यसरी कम्युनिस्ट एकजुट हुनुपर्छ भन्ने आवश्यकताले बुझेरै यो भयो भन्दै गर्दा तपाईँ जिल्लाबाट अनि विभिन्न प्रदेशबाट चाहिँ असन्तुष्टि बोकेर केन्द्रमा आउँदाखेरि त फेरि यो एकीकरण प्रक्रियालाई त यसले भाँजो हाल्छ नि त फेरि।
त्यति मात्रै होइन, अब यो भाँजोको कुरा होइन। एउटा सामान्य गाउँमा क्लब चलाउनको निम्ति, एउटा सामान्य संस्था चलाउनको निम्ति उसको आफ्नो विधि प्रक्रिया मापदण्ड हुन्छ भने यो संसारलाई चकित पार्ने खालको कम्युनिस्ट पार्टीको स्थापना भएको छ। यहाँ कम्युनिस्ट एकीकरण भएको छ, विशाल कम्युनिस्ट पार्टी को निर्माण भएको छ। अहिले विश्व चकित छ। हामी कम्युनिस्ट एकताको सन्देश नेपालबाट विश्वमा दिन चाहन्छौँ। हामी कम्युनिस्ट पार्टीको सरकार कसरी सञ्चालन गर्ने, जनताप्रति कसरी उत्तरदायी बन्ने र नमुना नेपाल कसरी बनाउने, अर्थात् नमुना राष्ट्र कसरी निर्माण गर्ने, हामी सरकार सञ्चालनको विधि, कम्युनिस्ट पार्टी सञ्चालनको विधि विश्व सामु हामी नमुनाको रूपमा प्रस्तुत हुन चाहन्छौँ। त्यस कारणले मेरो भनाइ के हो भने यो कम्युनिस्ट पार्टीको एकतामा आएको विवाद होइन, यो प्राविधिक त्रुटि हो कि केन्द्रीय सचिवालयले जुन किसिमको परिपत्र गर्यो, अन्तरपार्टी निर्देशन जारी गर्यो कि जिल्ला स्तरीय कार्यदल जिल्लामा सरसल्लाह गरेर सबैको राय ल्याएर तपाईहरुले प्रदेशमा नाम सिफारिस गर्नुहोस्, यो त राम्रो थियो नि। तर केन्द्रीय निर्देशनलाई जिल्ला स्तरीय नेताहरूले अर्थात् अध्यक्षजी र जिल्ला इन्चार्जजीले अवज्ञा गरेकोले कतै हामी अन्यायमा परिने हो कि, कतै पार्टी हैन गलत दिशातिर अग्रसर हुने हो कि, यो नहोस् भन्नको निम्ति, केन्द्रको ध्यानाकर्षण गराउनको निम्ति, पार्टीलाई ठिक ढङ्गले अगाडि बढाउनको निम्ति म यहाँ आएको कुरा म यहाँ मार्फत सबैमा हार्दिक अनुरोध गर्दछु।
अगाडि बढाउनु भनेपछि केन्द्रमा जो हुनुहुन्छ अब अहिले त नेकपा नै सत्तारूढ दल पनि छ, यो अवस्थामा आफ्नो जिल्लामा के भइरहेछ, प्रदेशमा के भइरहेछ भन्ने केन्द्रका नेताहरू अलि त्यस विषयमा सचेत नहुनु भएको हो कि उहाँहरूलाई यो कुराको अवगतै नभइकन निर्णय भइराखेका छन् त्यहाँ?
अब सुरु सुरुमा जुन अन्तरपार्टी निर्देशन आयो निकै राम्रो ढङ्गले त्यो अगाडि बढ्यो, तर उहाँहरूको निर्देशनलाई जिल्ला स्तरीय कार्यदल र इभन प्रदेश कार्यदलले समेत व्यवस्था गरेर गलत रिपोर्टिङ गरेको कारण, गलत विधि प्रक्रिया अपनाएको कारण राम्रो र हाम्रो मान्छे भन्दा पनि मेरो मान्छे आफ्नो मान्छेलाई कसरी हुक लाएर मौका यही तान्ने, यो हुलमुलका बेलामा कसरी तान्ने।
कसलाई हुक लगाएर तानी, को अन्यायमा पर्यो त्यो पनि स्पष्ट भनिदिनुहोस् न त।
अब मैले यहाँलाई निवेदन गर्न चाहन्छु, मैले व्यक्तिको नाम ल्याएर यो महत्त्वपूर्ण टिभी मार्फत उहाँहरूलाई म हाइलाइट गराउन चाहन्न। सबभन्दा ठुलो कुरा के हो भने एउटा पार्टीको जिल्ला सचिव जसले सिफारिसको सम्बन्धमा एक शब्द पनि जानकारी प्राप्त नगरिकनै फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत सिफारिस भएका कुरा सुनिनु दुर्भाग्यपूर्ण थियो।
तपाईँ यहाँ आउनुभयो, कस कसलाई भेट्नुभयो, उहाँहरूले तपाईँलाई के के भन्नुभएको छ त, त्यो पनि त मुख्य कुरा हो नि त। तपाईँ अहिले त मिडियामा जताततै बोलिराख्नु भएको छ, तपाईँको अभिव्यक्तिहरू प्रष्ट रूपमा आइराखेका छन्, तर अब यो अभिव्यक्ति तपाईँले केन्द्रमा जो यहाँ हुनुहुन्छ उहाँहरू समक्ष राखेर एउटै नीति बनाउन खोज्नु भएको हो, त्यसमा उहाँहरूले सन्तुष्टि जनाउनु भयो कि जनाउनु भएन, के भन्नुभएको छ, के आश्वासन दिनुभयो होला नि तपाईँलाई?
अब यहाँले देखिरहनु भएको छ, मैले त जिल्ला स्तरीय त्यो कार्यदलका साथीहरूलाई हार्दिक धन्यवाद दिन थालेको छु। उहाँहरूले मलाई यो अवसर प्रदान गर्नुभयो। यदि अर्घाखाँचीमा विधि प्रक्रिया मापदण्ड अनुरूप पार्टी नेतृत्व छनौट गर्नुभएको भए म यहाँ आउने अवसर पाउँथिनँ र मौका दिनुभएको छ उहाँहरूले, किनभने म मात्रै रहिरछु।
हजुर, एउटा मौकाको रूपमा लिनुभयो।
अधिकांश जिल्लामा विधि प्रक्रिया मापदण्डको माग गर्नेहरूको संख्या ठुलो छ। अहिले मैले त्यसको नेतृत्व गरिरहेको छु। यसले पार्टीलाई हानि होइन, यसले पार्टीलाई एउटा सुसंस्कृत पार्टीको रूपमा स्थापित गर्छ, विश्वकै नमुना कम्युनिस्ट पार्टीको रूपमा यसले विकास गर्छ।
हो, तपाईँको यो योजना ठिक छ, तपाईँले एउटा नेतृत्व लिनुभयो जो असन्तुष्ट हुनुहुन्छ उहाँहरूको लागि, यो पनि बुझ्यो हामीले कुरा होइन, तर नेता केन्द्रमा बस्नुहुने नेताहरूले चाहिँ के भन्नुभयो त, तपाईँलाई कस्तो किसिमको आश्वासन दिनुभएको छ?
मैले अब बिमस्टेक सम्मेलनको कारणले त्यस यता अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहाल विभिन्न काममा व्यस्त र अन्तर्राष्ट्रिय भेटघाटमा व्यस्त भएको कारणले अध्यक्ष द्वयसँग कुरा हुन पाएको छैन।
तपाईँ फर्केर त जानुहुन्छ। हजुर, कुरा हुन पाएको छैन।
तर पनि मैले धेरै सञ्चार माध्यममा आरोप पनि लागेको छ, रामबहादुर चौहानले सञ्चार माध्यम गुहार्दै हिँडिया छ। मैले गुहारे होइन नि, आज मलाई हिमालयन टिभीमा प्लिज बोलाउनुहोस् भने हो र यहाँहरूले बोलाउनु भएको हो, यहाँहरूले बोलाउनु भएको छ। यो समयको माग पनि हो, सहयोग पनि गर्नु भएको छ। सञ्चार माध्यम भनेको त आवाजविहीनको आवाज हो, कलमविहीनको कलम पनि हो।
तपाईँका आवाजहरू बाहिर निस्किँदै गर्दाखेरि यो समग्र पार्टीसँग जोडिएको विषय हो।
त्यस कारणले अब मैले नेता द्वय बाहेक तलका सबै नेताहरूलाई, वरिष्ठ नेताहरू लगायत सचिवालयका, केन्द्रीय सचिवालयका अधिकांश नेताहरू, स्थायी कमिटिका सदस्यहरू अनि केन्द्रीय कमिटिका सदस्यहरूसँग परामर्श गरेको छु। र रामबहादुर चौहान यो विधि प्रक्रिया र मापदण्डको कुरा गर्दा यो कसैको बहकावमा लाग्यो, यो कसैको गुटको पछाडि लाग्न थाल्यो भन्ने होइन। आज रामबहादुर चौहानले गत श्रावण 27 गतेबाट यो मुद्दा उठाउन थालेको हो। तपाई श्रावणभरि त कसैले पनि यो कुरै उठाउनु भएन। बल्ल भाद्र महिनाबाट विभिन्न जिल्लाबाट प्रतिक्रिया आउन थाल्नुभयो। यो सुरुमा हेर्नुहोस् न, गाह्रो कहाँनिर हुँदैछ भने भैलो खेल्न गइयो भने ए भन भन भाइ हो, यो कसले भन्ने समस्या त्यहाँ रहन्छ। भैलो भन्ने त सबै हुन्छन्, सबै हुन्छन्।
ए भन्ने त सबै छन्।
यो भन भन भाइ हो भन्ने कुरा मैले श्रावण 27 गतेबाट सुरु गरेँ र भाद्रमा आइपुग्दा भैलो भन्ने धेरै निस्किनुभयो।
हजुर
इभन अहिले केन्द्रीय सचिवालय, केन्द्रीय स्थायी कमिटी, केन्द्रीय कमिटीमा भैलो भन्नेको संख्या निकै छ।
हजुर, जस्तो नेकपाका तपाईँले दुईजना अध्यक्ष द्वय अन्तर्राष्ट्रिय भ्रमणमा उहाँहरूको भेटघाटमा व्यस्त हुँदै गर्दा यहाँ वरिष्ठ नेता माधव कुमार नेपाल हुनुहुन्थ्यो, उहाँले पनि केही असन्तुष्टि जनाउनु भयो होइन, उहाँले पनि तपाईँकै विषयमा बोलिराख्नु भएको छ, यता योगेश भट्टराईजीले पनि तपाईँकै बारेमा बोलिराख्नु भएको छ, अरू अध्यक्ष द्वय बाहिर हुनुहुन्छ, यसले एकीकरण प्रक्रियालाई सुदृढ पार्छ त? यसले त प्रभाव पार्ला नि त।
एकदमै पार्टी व्यक्तिले चलाउने होइन, पार्टी विधि प्रक्रिया सिस्टमले चल्छ। यो विधि प्रक्रिया सिस्टम भनेको के हो? केन्द्रीय सचिवालयले प्रस्तावहरू तय गर्ने हो, केन्द्रीय स्थायी कमिटीमा लगेर त्यसलाई एक हिसाबले लगभग अनुमोदन गर्ने र त्यो कुराको जानकारी केन्द्रीय कमिटीलाई सम्म हुनुपर्छ। यी कमिटी नामकाजी होइनन्, कामकाजी हुन्। मान्छेलाई भलाद्मी बनाउनको निम्ति, म केन्द्रीय स्थायी कमिटीको सदस्य नेकपाको भनेर गर्दन फुल्लाउनको निम्ति, भोक्रो फुल्लाउनको निम्ति बनाएको होइन, छलफल गर्नको निम्ति। पार्टी र सरकारलाई कसरी व्यवस्थित ढङ्गले विश्वमै नमुनाको रूपमा प्रस्तुत गर्ने ढङ्गले अगाडि बढाउन सकिन्छ भन्नको निम्ति यी निकायहरू बनेका हुन्। यी निकायहरूमा घनीभूत ढङ्गले छलफल हुनुपर्दछ र एउटै नीति, एउटै मापदण्ड, एउटै विधि, एउटै प्रक्रिया 77 जिल्लामा, एउटा जिल्लामा होइन। मेरो कुरा यति हो, म हुन पाउनु पर्छ भने होइन।
तपाईँले आफ्नो विचारहरू राख्नुभयो होइन, तर यति हुँदा हुँदै पनि जुन सिफारिस भएको छ त्यो सिफारिसमा असन्तुष्टि तपाईँले जनाउनु भयो, यदि भोलिको दिनमा त्यही सिफारिस नै कार्यान्वयन भयो भने तपाईँ के गर्नुहुन्छ भन्ने पनि कुरा रह्यो नि त फेरि।
यो बहुतै दुर्भाग्यपूर्ण हुन्छ। नेपाली जनताको अपेक्षा अनुरूप, राष्ट्रिय आवश्यकता अनुरूप हामी जुन विशाल कम्युनिस्ट पार्टीको निर्माण गरेका छौँ, अझै पुगेका छैन। अझै पनि केही कम्युनिस्ट शक्तिहरू ससानो कसौडीमा, ताप्केमा अलिकति चामल बसालेर बुर्के कसरी लगाइरहनु भएको छ। उहाँहरूलाई पनि यो मूल प्रवाहमा ल्याउने हाम्रो विशाल योजना छ। यदि यस्ता कुराहरू करेक्सन भएनन् भने, मापदण्ड विपरीतका कुराहरू हुन थाले भने, विधि प्रक्रिया मिचेर यत्रो आवाज उठ्दा उठ्दै पनि जबरजस्ती हुन थाल्यो भने यसले यो राष्ट्रकै निम्ति दुर्भाग्यपूर्ण हुन्छ, कम्युनिस्ट आन्दोलनको निम्ति दुर्भाग्यपूर्ण हुन्छ। मर्निङ सोच the day. भर्खर हामी एकीकरण प्रक्रियामा छौँ, केन्द्रको मात्रै एकीकरण भएको छ, प्रदेश र जिल्ला तहमा छलफलै भएको छैन, विवादै छ भने यस्तो बेलामा हामी झगडामा लाग्न थाल्यौँ। मेरो मान्छे, आफ्नो मान्छे, नाटा पाटा, चेला चपेटा, हुक्के चिलिमी, नन्दी भिरिङ्गी खोज्न थाल्यौँ भने वफादार कर्तव्यनिष्ठ नेता कार्यकर्तालाई धक्का पुग्छ कि पुग्दैन?
अब यस्तोमा तपाईँको सुनवाई होला त?
बिल्कुल सुनवाई त भइसक्यो नि। साउनभरि, साउन 27 गतेबाट साउनको मसान्तसम्म मैले भन भन भाइ हो भनिरहे, पहिलो भन्ने त भदौदेखि देख्नुभयो नि त। अहिले केन्द्रीय सचिवालयमा भन्नुहोस्, यो मैले उठाएको थिएँ, म कसैको पछाडि लागेन।
यो गलत नीति नियम हो अथवा जुन रूपमा चर्चामा आयो, विषय आयो, त्यसले अन्याय भयो अथवा जुन विधि सम्मत भएन भन्ने कुराहरू भइसकेपछि तपाईँले उठाएको मुद्दा पनि भोलि कार्यान्वयन होला, ल यो चाहिँ निर्णय सदर हुँदैन भन्दै गर्दाखेरि जबरजस्ती कुनै पनि कुरा लिएर आउने मान्छेको लागि चाहिँ त्यहाँ नियम कानुन लाग्छ कि लाग्दैन त? त्यहाँ भोलि सजाय हुनुपर्छ कि पर्दैन? त्यो पनि त रह्यो नि त मुख्य कुरा।
राइट हो, हुन्छ। जिम्मेवारीको हिसाबले कोही केन्द्रमा होला, कोही जिल्लामा होला, अधिकार समान छ। र मैले भन्छु यो करेक्सन हुन्छ। केन्द्रीय सचिवालयमा त यहाँले देख्नुभयो नि 2/3 भन्दा बढी सदस्यहरूले सिफारिसहरू मापदण्ड विपरीत भएका छन्। फेरि पनि पुराना केही मापदण्डलाई यथावत राख्दै नयाँ मापदण्ड बनाएर अगाडि बढ्ने कुरामा केन्द्रीय सचिवालयले त्यो कुरा अगाडि बढाइसकेको छ। र थाई कमिटीमा हेर्नुभयो भने पनि थाई कमिटीका अधिकांश नेताजीहरूले नयाँ विधि, नयाँ प्रक्रिया, नयाँ मापदण्ड बनाएर अगाडि बढिन्छ भन्नुभएको छ। म त्यो मामिलामा लागि पनि रहनु भएको छ। सिङ्गो केन्द्रीय कमिटीले पनि यो पुरानो विधि, पुरानो मापदण्ड प्रक्रियाले काम गरेन, नयाँ विधि नयाँ मापदण्ड बनाएर अगाडि बढ्नुपर्छ। अहिले त्यही ढङ्गले अगाडि बढिरहेछ। माग चाहिँ सम्बोधन भइसकेको छ।
हजुर, हिजो दुईटा पार्टी थियो, अहिले एउटा पार्टी भयो होइन।
हो,
हिजो काम गर्दै जाँदाखेरि तपाईँ एउटा नेतृत्वमा आउनुभयो, अत्यधिक रूपमा तपाईँले जित्नुभयो, तर आज दुई पार्टी एक भएर जाँदा बनेको नयाँ कमिटी पनि यहाँहरूले भनेको जस्तै हुनुपर्छ भन्ने त छैन होला नि त। केही नयाँ प्रयोग, नयाँ अवधारणा, नयाँ नीतिसहित जानुपर्ने होला नि त। त्यो पनि त सोच्दै गरेको हो कि केन्द्रले?
राम्रो हो। हेर्नुहोस्, मैले फेरि दोहोऱ्याउँछु, यो केन्द्रले सोचिरहन परेन, सबैमा लागू हुन्छ, कोही चिच्चाउँदै चिच्चाउन्न। म आजै ब्याक हुन्छु कि एउटै विधिबाट 77 जिल्लामा नेतृत्व छनौट गर्नुहोस्, क्राइटेरियामा जो पर्छ पर्छ। यो पण्डितले होइन छैन, पण्डितले आफ्नो घोडो बेच्ने कुरा भएछ।
मै पर्नुपर्छ भन्ने होइन।
म थोरै कुरा राखौँ। एउटा भयङ्कर ठुलो सम्पन्न मान्छे बित्नु भएछ, अनि गरुड पुराण बसाल्ने भन्ने कुरा भएछ। पण्डितलाई बोलाइयो, छोराहरू सम्पन्न, अनि त्यति बेला हात्ती दान गर्ने, घोडा दान गर्ने कुराहरू हुन्थ्यो। अनि पण्डितले के भन्नुभयो, अब बाबालाई बैतरणी नदी तार्नको निम्ति निधारमा टिको लाएको, पुच्छरमा चोर भएको गुरे घोडो चाहिन्छ भनेपछि त बुवालाई त बैतरणी त तार्नै पर्यो नि। अनि घोडो खोज्दै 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 सारा घोडो खोज्दै जाँदा त त्यो घोडो त त्यही पण्डितजीकैमा रहेछ। उही पण्डितजीले आफ्नो घोडो बिकाउन बनाएको मापदण्ड जस्तो, त्यो पण्डितले बनाएको मापदण्ड थियो ताकि आफ्नो घोडो बिकाउन। अनि 1 लाख रुपियाँ गएर पण्डितका घर गएर दिइयो, अनि घोडो ल्याएर आइयो, फेरि घोडो पनि ल्यायो, लाख रुपियाँ पनि भयो। यस्तो मापदण्ड मैले भनेको पण्डितले आफ्नो घोडो बिकाउन, सेतो घोडो भए हुन्थेन, बैतरणी नदी तर्दै नि त। त्यस कारणले आफ्ना अनुकूल मान्छेहरू छान्ने ढङ्गको केन्द्रले मापदण्ड बनाउनु हुँदैन।
कति समयसम्म यो आवाज उठाउनुहुन्छ तपाईँले? साउनदेखिको अहिलेसम्म त कुरा गर्दै गर्दा अझ कति समय यसरी मुद्दा अगाडि बढ्ला, कहिलेसम्म सुनवाई होला, कहिलेसम्म न्यायोचित निर्णय होला, त्यो पनि तपाईँले सोच्नु भएको होला नि त।
अब यो मैले भन्ने कुरा होइन, यो केन्द्रको विषय बन्यो, यो केन्द्रीय मामिला बन्यो।
तपाईँ यहाँ अल्मलिँदै गर्दा कुनै निर्णय भइहाल्छ कि महत्त्वपूर्ण फेरि तपाईँको जिल्लातिर छुट्ला, त्यो तपाईँलाई पिर छैन?
हुँदैन हुँदैन। अहिले छुटे रामबहादुर चौहान नहुने हो। रामबहादुर चौहान नहुँदा केही फरक पर्दैन। म अनवरत यो पार्टीको पक्षमा एक थोपा प्राण रहेसम्म लाग्छु। म हुनु नहुनु ठुलो कुरै होइन, उहाँहरूले छान्नुहोस्। त्यसरी पार्टी चल्छ। जसकेलाबाट नेता छानेर पार्टी चल्छ। व्यक्तिको हो र पार्टी, व्यक्ति व्यक्तिको समूह होला नि त पार्टी त, सबैको आवश्यकता छ होला नि।
उहाँले पनि त्यही भन्नु होला नि त, मेरो मात्र व्यक्तिगत होइन, व्यक्ति व्यक्तिको समूहले छानेर म अध्यक्ष भएको भन्ने विचार उहाँको पनि त होला।
राम्रो हो त, क्राइटेरिया भित्र पर्न पर्यो त। आफूभन्दा माथि 8 जना नेताहरू छन्, 9औं नम्बरबाट आउन त जननेता मदन भण्डारी जस्तो कि अलौकिक प्रतिभा हुनु पर्यो, नत्र त्यसै जरक्क तान्न त भएन नि। चित्त बुद्धो ढङ्गले हामीलाई जवाब त दिनु पर्यो नि। अहिले सोध्नुभयो सिफारिस गर्ने जो पहिला भने पनि होइन मलाई त थाहा छैन भन्न। जिम्मेवारीबाट पन्छिन पाइन्छ, जसकेलाबाट भाग्न पाइन्छ? उहाँहरूले जवाब दिनु पर्यो, यो यो कारणले हामीले छान्यौँ भनेर। त्यो पनि जवाब दिनुहुन्न। यही जवाब नदिएको कारणले यो कहाँबाट सिफारिस भयो भन्ने कुरै मैले अहिलेसम्म बिउ आएन।
सिफारिस त भयो, नभएको भए शुभकामना प्राप्त हुन्थे सञ्जाल मार्फत। एउटा जिल्लाको पार्टीको सचिवले जो अध्यक्षको लाइनमा छ उनले फेसबुक मार्फत थाहा पाउने हो। अझै एकीकरण भइया छैन, सुरुमै यस्ता गतिविधि हुन थालेपछि।
अब हामी अन्त्यमा छौँ होइन।
हो,
तपाईँका मुद्दाहरू तपाईँले जुन लिएर आउनु भएको छ, राखिराख्नु भएको छ, यसको आशा गरौँ सुनवाई हुन्छ भन्ने हामीले आशा गरौँ। तर अब जाँदा जाँदै यो पनि बताइदिनुहोस् कि होइन, यी असन्तुष्टिहरूका बावजुद पनि तपाईँको एउटा राजनीतिक नेतृत्व, तपाईँले जुन आस्था राख्नु भएको छ त्यो निरन्तर अगाडि बढिरहेको छ, तपाईँको काम त भइरहेको छ, नेतृत्व लिनुहोस् नलिनुहोस् फरक कुरा हो होइन। अहिले यस्तो परिस्थितिले गर्दा कतै यो पार्टी एकीकरणमा मैले हुन्छ भनेर अथवा मैले सहमति जनाएको थिएँ, म पनि खुसी थिएँ, बेकार रहेछ भन्ने भाषिक छैन तपाईँलाई?
अब मलाई त्यो भएको छैन, म गौरवान्वित छु। हामीले राजनीति यात्रा पुरा गर्यौं। यत्रो राजनीति यात्रा पुरा गर्नमा त रामबहादुर चौहानको पनि योगदान छ, यस्ता त लाखौं मान्छेको योगदान छ। र अब आर्थिक सामाजिक रूपान्तरण गर्दै समृद्ध नेपाल निर्माण गर्ने अभियानमा हामी लाग्छौं। अब ठुल्ठुला कुरा होइन, जनतालाई भाषण होइन, राहत चाहिएको छ। घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार, मनोरञ्जन,
हो, यति यति महत्त्वपूर्ण कुरा गर्दा गर्दै पनि सरकारको गतिविधिबाट त आम जनता त अहिले सन्तुष्ट छैन नि, त्यो त तपाईँले पनि बुझ्नुभएको होला।
यो एकातिर यत्रो पार्टीको एकीकरण प्रक्रिया, अर्कोतिर यो सङ्घीय व्यवस्थाको सुरु प्रयोग गर्दै हामी अगाडि बढेका छौँ। बल्ल 7 महिना बितेको छ। अब 7 महिनामा सरकारले कामै गरेन होइन, तर जुन ढङ्गले खरायोको गतिमा सरकार अगाडि बढ्नु पर्दथ्यो, जनताका अपेक्षाहरू थिए, हेर्नुहोस् अपेक्षाहरू भत्तै बढेका छन्। यसले गर्दा पनि केही गरेन जस्तो देखिएको छ। विगतमा प्रधानमन्त्री नियुक्त हुन पाएको छैन, उसको दिनगन्ती सुरु हुन्थ्यो। अब 8 महिना कि 9 महिना, यो सरकारलाई 5 वर्षको हिले छुनेवालै छैन।
अहिले 7 महिना हुँदा
त्यही भएर नसोचिकन हकपथमा हुँदैन, हैन?
निर्णय गर्नु भएन।
अब दीर्घकालीन सोच राखेर निर्णय गर्नु पर्दछ। यद्यपि सरकारले अब मुलुकमा कहिल्यै नाका बन्दी नहुने ढङ्गले त्यो स्थिति सिर्जना गरेको छ।
हजुर
जनताका मौलिक हक अधिकारहरू कार्यान्वयनको निम्ति थुप्रै कानुनको निर्माण गरेको छ। वृत्तीय अनुशासन कायम गर्ने त्यो नीति अङ्गीकार गरेको छ। संघ, प्रदेश र स्थानीय सरकारलाई कसरी व्यवस्थित गर्ने सरकार लागि परेको छ। फेरि पनि जनताका दैनिक आवश्यकताका कुराहरू, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार र मनोरञ्जनका कुराहरू, महँगीका कुराहरूतर्फ र यो सडकमा खाल्डा खुल्डी छन् यिनलाई तत्काल पुर्ने कुराहरूतिर, ससाना कुरातिर पनि सरकारको गम्भीर ढङ्गले ध्यान जानु पर्दछ भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद यो समय र साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई महत्त्वपूर्ण समय प्रदान गर्नुभयो तपाईँ सुषमा लगायत सिङ्गो हिमालयन टिभी परिवारप्रति म हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, मुलुकमा व्याप्त अन्याय, अत्याचार, भ्रष्टाचार, शोषण, दमन, उत्पीडन, थिचोमिचो, हिंसा, आतंक, बलात्कार, चोरी, डकैती, लोभ, स्वार्थ, यो सबैको निराकरण नेपाल कम्युनिस्ट पार्टीबाट मात्रै हुन्छ, यही सरकारबाट मात्रै हुन्छ। यो कुरामा सबै विश्वस्त बनौँ, यो आग्रह र अनुरोध गर्दै, यदि कसैले सरकारलाई सुझाव दियो भने सरकारै ढाल्न खोज्यो, पार्टीलाई सुझाव दियो भने पार्टी नै फोर्न खोज्यो, यो ढङ्गले नसोचौँ, हरेक कुरालाई सकारात्मक ढङ्गले सोचौँ। यही आग्रह र अनुरोध गर्दै म फेरि हाम्रो आँगनमा भित्रिन थालेको शुभ विजया दशमीको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सबैप्रति सुख, शान्ति, प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको निम्ति हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेकपाका नेता अर्घाखाँचीबाट आउनुभएको थियो रामबहादुर चौहान। उहाँले पछिल्लो समय जिल्ला र प्रदेशमा नेतृत्व चयन गर्दै गर्दा भएका विवाद र त्यसमा केही नीति नियम बन्नुपर्छ, समान किसिमका नियमहरू बनेर अगाडि बढ्नुपर्छ र त्यो मापदण्ड अन्तर्गत सही नेतृत्व चयन हुनुपर्छ भन्ने आफ्नो मुद्दा लिएर केन्द्रसम्म आइराख्नु भएको छ। उहाँका यही असन्तुष्टि र विचारलाई आजको कार्यक्रममा प्रस्तुत गर्यौं। बिदा दिनुहोस्, नमस्ते।